फाइल कहाँ थियो, कुन ड्ररमा थियो, कुन घर्रामा थियो, भेटियो कि भेटिएन, it's doesn't matter for me.
हजुर।
यो धेरै ठुलो कुरो होइन। अब अहिले सुप्रिम सहकारी बुटोलको विषयलाई लिएर जिल्ला अदालत रुपन्देहीमा उहाँमाथि मुद्दा दायर गरिएको छ र सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा छु र रवि लामिछानेमाथि पूर्वाग्रह साध्नु पनि हुँदैन र उहाँ उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको हैसियतले, सभापतिको हैसियतले प्रिभिलेज पनि हुनु हुँदैन, विशेष छुट पनि दिनु हुँदैन।
हजुर। हजुर।
तपाईँलाई एउटा कुरो भनौँ, सिरियल बिकिनी किलर चार्ल्स शोभराजको सवालमा त अदालत उदार भएको उदाहरणहरू छ।
हजुर।
ठगै हुन् भनेर गगन थापाले जसरी आग बबोला भएर भनेका छन्, सहकारी ठग्ने यिनै रवि लामिछाने हुन्, दुनियाँलाई बर्बाद बनाएका छन् भनेर भनेका छन्।
हो।
गगन थापा कौन सा वकिल हुन्? उनले कुन युनिभर्सिटीबाट वकालतको लाइसेन्स लिएका छन्? के उनी बार काउन्सिलबाट लाइसेन्स होल्ड गरेको वकिल हुन्? त्यसकारण प्रमाणको कुरा गर्ने अधिकार भनेको वकिलसँग हुन्छ, नम्बर एक। नम्बर दुई, अब रवि लामिछानेले मैले पटक पटक भनेको छु, 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा गगन थापाले नेपालका महत्त्वपूर्ण सूचनाहरू अमेरिकनलाई सप्लाई गरेको अनि नक्कली किसान भनेर प्याक्टबाट करोडौँ रुपियाँको लोन अनुदान लिएको। त्यसै गरी तपाईँलाई अर्को कुरो भनिहाल्नु, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा डाक्टर राजकुमार रौनियारसँग करोडौँ रुपियाँको शुभलाभ लिएको भनेर रवि लामिछानेले त्यतिखेर एलिगेसन चार्ज गर्नुभयो।
पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
के छ सर, आराम हुनुहुन्छ?
ठिक छु।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरणमा मुछिएपछि फनफनै 5 जिल्ला घुमाइयो र 2 जुन कास्की अदालत र काठमाडौँ अदालतबाट धरौटीमा छुटिसक्नु भएको छ र यतिखेर चाहिँ भैरवा जिल्ला अदालतबाट जुन मुद्दा दर्ता हुने तयारी थियो योभन्दा केही 1-2 दिन अगाडि, तर त्यहाँ सक्कली फाइल हराएको थियो, तर फेरि एकाएक भेटेर फेरि मुद्दा दर्ता भयो। तपाईँले कसरी हेर्नु भएको छ? यो कहिले त फाइल हराउँछ, कहिले फेरि फाइल दर्ता हुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अब स्वाभाविक रूपमा उहाँलाई काठमाडौँ जिल्ला अदालतले 60 लाख र कास्की जिल्ला अदालतले 65 लाख धरौटी लिएर यो सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण यो मुद्दाको सवालमा अहिलेलाई बाहिरै बसेर मुद्दा लड्ने, पूर्वपक्षको लागि जेल जानु नपर्ने सुविधा दियो।
हजुर। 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 हजुर।
त्यसको लागि हामी माननीय न्यायाधीश द्वय जिल्ला अदालत कास्कीका न्यायाधीश श्री नीतिश राईज्यू र काठमाडौँका न्यायमूर्ति माधव प्रसाद अधिकारीज्यूप्रति हार्दिक आभारी छौँ।
हजुर। हजुर।
कमसेकम रविजीले यो सहुलियत पाउनु भने उहाँको हकमा ठुलो उपलब्धि पनि भन्छु म। क्षणिकको लागि राहत पनि भयो, किनभने उहाँले बाहिर बसेर डिफेन्स लयरहरू राखेर मुद्दा लड्न पाउनुहुने हो।
हजुर। हजुर।
पहिलेदेखि स्वाभाविक रूपमा थाहा थियो कि उहाँमाथि 5 ठाउँमा मुद्दा अभियोजन हुँदैछ, 2 ठाउँ भइसक्यो, आज अर्को ठाउँ।
हजुर। तर पुण्य सर, जुन रविको जुन हिजो जुन बिहिबार शुक्रबारतिर मुद्दा दर्ता गर्ने तयारी थियो, तर फाइलै गायब भयो भन्ने समाचारहरू छरपष्ट भए, फेरि कसरी त्यो आयो?
होइन, मलाई बोल्न दिनुहोस् न, फाइल भने कहिलेकाहीँ घरैमा राखेको चिज त भेटिँदैन।
होइन, एउटा कानुनी एउटा त्यो हुन्छ नि अदालतमा त्यो एउटा निवेदन, त्यो एउटा फाइल एउटा चिर्कोटो त होइन, एउटा प्रहरी प्रशासनको उयो एउटा संरक्षणमा रहेको फाइल कसरी गायब हुन्छ?
होइन, यो टेक्निकल विषयलाई धेरै हाइलाइट गर्नु हुँदैन। फाइल कहाँ थियो, कुन ड्ररमा थियो, कुन घर्रामा थियो, भेटियो कि भेटिएन, it's doesn't matter for me.
हजुर।
यो धेरै ठुलो कुरो होइन। अब अहिले सुप्रिम सहकारी बुटोलको विषयलाई लिएर जिल्ला अदालत रुपन्देहीमा उहाँमाथि मुद्दा दायर गरिएको छ र यो मुद्दाको सवालमा सत्य तथ्य यथार्थ के हो म तपाईँलाई अब निवेदन गर्दैछु, किनभने मेरो त रविजी आफन्त पनि हो, म त खुसी नै हुनुपर्छ।
हजुर। हजुर। हजुर।
उहाँले धरौटीमा रिहा हुने मौका पाउँदा म खुसी नै छु।
हजुर।
र वास्तवमा भन्ने हो भने हिजो मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला बहिनीले भन्दै हुनुहुन्थ्यो, रवि लामिछानेजीसँग मेरो बारेमा पनि कुरा गर्नुभएको थियो अरे उहाँले, पुण्य दाइले पनि बोलिरहनु भएको छ भनेर तपाईँहरूको भिडियो पनि ज्वाला बहिनीले हेरिरहनु भएको छ र उहाँ खुसी नै हुनुहुन्थ्यो अरे।
हजुर। हजुर।
म त हेर्नुहोस्, म कसैको पक्षमा पनि छैन, विपक्षमा पनि छैन, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा छु र रवि लामिछानेमाथि पूर्वाग्रह साध्नु पनि हुँदैन र उहाँ उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको हैसियतले, सभापतिको हैसियतले प्रिभिलेज पनि हुनु हुँदैन, विशेष छुट पनि दिनु हुँदैन।
हजुर। हजुर।
तपाईँलाई एउटा कुरो भनौँ, सिरियल बिकिनी किलर चार्ल्स शोभराजको सवालमा त अदालत उदार भएको उदाहरणहरू छ, होइन?
हजुर।
उनलाई जन्मकैद थियो, यद्यपि बुढ्यौली उमेरको कारण उनलाई छोडियो।
हजुर।
रवि लामिछानेमाथि अनुसन्धान मजाले गर्न पाइन्छ, नपाइने होइन, तर आग्रह पूर्वाग्रह मुक्त भएर अगाडि बढ्नुपर्छ।
हजुर। होइन, उहाँका समर्थकहरूले पनि भनिरहनु भएको छ अनुसन्धान गर्नुहोस् स्वच्छ तरिकाले, निष्पक्ष तरिकाले, तर यहाँ पूर्वाग्रही जुन प्रतिशोध साधियो भन्ने कुरा घुसेको छ, यसलाई कसरी
होइन, प्रतिशोध हो होइन भन्ने कुरो होइन, सुन्नु सुन्नु, त्यो विषय होला नहोला अदालतले भन्ने कुरा हो, अहिले अदालतको विचाराधीन मुद्दा हो।
प्रतिशोधको राजनीति भयो नि रविमाथि। हजुर हजुर,
तपाईँलाई मैले भनिहालौँ, दिनेश त्रिपाठीमाथि एट्याक गर्ने ललित कुमार केसीलाई आखिर कारवाही त भयो होइन?
होइन, दिनेश त्रिपाठीमाथि जुन गरियो त्यो एउटा त्यो राम्रो होइन, तर त्यसलाई पनि राजनीतिकरण गरियो।
होइन, त्यो नेपालमा जे विषयलाई पनि राजनीतिकरण गर्ने, अर्क्यो राजनीति फर्कियो राजनीति, घरै पिँडालु बनै पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु जस्तो भएको छ। अब के रहेछ त रुपन्देही जिल्ला अदालतमा रवि लामिछाने सम्बन्धी मुद्दा भन्ने कुरोको यो चुरो कुरोमा म जान्छु, किनभने बोक्रे कुरा गरेर, सतही कुरा गरेर, हावावाला हाटुटवाला कुरा गरेर हामी निष्कर्षमा पुग्न सक्दैनौँ।
ल हजुर
रुपन्देही अदालतमा पठाइयो रवि लामिछाने सहित 22 जना विरुद्धको पूरक मुद्दा भनेको छ। पूरक भनेको ठाउँ ठाउँमा भएका मुद्दामध्ये यो एउटा हो।
हजुर
रवि लामिछाने लगायत विरुद्ध सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी पूरक मुद्दा आइतबार जिल्ला अदालत रूपन्देहीमा पेश गरिएको छ।
हजुर
सुप्रिम सहकारीको रकम अपचलन र सङ्गठित अपराध कसुरमा कारवाही गर्न माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने र गोर्खा मिडिया नेटवर्क प्रणालीका उपाध्यक्ष समेत रहेका डीआईजी छविलाल बन्जाडे जोशी विरुद्ध जोशीसहित 22 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले अदालतमा मुद्दा पेश गरेको छ। यसअघि लामिछाने र जोशी विरुद्ध जोशी सहित 14 जना विरुद्ध पूरक मुद्दा लैजाने भनिएकोमा थप 8 जना विरुद्ध पनि पूरक मुद्दा लान लागि हो।
हजुर हजुर
जिल्ला सरकारी वकिल कार्यालयले सुप्रिम सहकारीका 1831 यानि कि 1831 बचतकर्ताको 86,18,23,754 रुपियाँ हिनामिना भएको दावी गर्दै 28 जना विरुद्ध 2081 वैशाख 3 गते जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको थियो। त्यसबेला सहकारी ठगी सम्बन्धी मात्र कसुर लगाई 1 अर्ब 3 करोड मात्र बिगो माग गरिएको थियो। त्यसमध्ये 17 जनालाई सहकारी ठगी र सङ्गठित अपराधको
हजुर
कसुर र बिगो माग गर्दै बिहिबार अदालतमा पेश गरिएको थियो भने 8 जना विरुद्ध पनि लामिछाने र जोशी लगायतका 14 जना सहित पूरक मुद्दा पेश गरिएको जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलले जानकारी गराइसक्नु भएको छ। आइतबार अदालतमा पेश गरिएको 256 पेजको पूरक अभियोग पत्रमा रवि लामिछाने र छविलाल जोशी लगायतलाई सहकारी ठगी र सङ्गठित अपराधको कसुर अनुसारको कारवाही र बिगो माग गरिएको छ। यसअघि इलाका प्रहरी कार्यालय बुटवलले गत पुस 26 गते नै लामिछाने सहितका व्यक्तिलाई प्रतिवादी बनाउनु पर्ने राय सहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय सहमहान्यायाधिवक्ताको कार्यालय रूपन्देहीमा बुझाएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदन अध्ययन गरेर अभियोग पत्र तयार गरी अदालतमा पेश गरेको। जिल्ला सरकारी वकिलको कार्यालयले पेश गरेको पूरक अभियोग पत्रमा रवि लामिछाने र छविलाल जोशी दुवैजनालाई सहकारी ठगी र सङ्गठित अपराध कसुरको कारवाही सहित 4 करोडभन्दा बढीको बिगो माग गरिएको छ। रवि लामिछानेलाई उनको व्यक्तिगत दायित्वको 2 करोड र सामूहिक दायित्वको 2 करोडभन्दा बढी गरी 4 करोड बिगोको माग गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले पेश गरेको अभियोग पत्रलाई अध्ययन गरेपछि जिल्ला अदालतमा दर्ता गरिन तयारी गरेको जिल्ला अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीले जानकारी गराए।
हजुर हजुर
यसअघि लामिछाने र जोशी विरुद्ध पोखराको सूर्यदर्शन सहकारी र काठमाडौँको स्वर्ण लक्ष्मी सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा पोखरा र काठमाडौँमा अभियोग पत्र दर्ता भएको थियो। सहकारी ठगी अभियोगमा गत कार्तिक 2 गते कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछाने अदालतको आदेशपछि 65 लाख धरौटी बुझाएर पुस 26 गते हिरासत मुक्त भएका थिए। जोशी भने 88 लाख धरौटीमा रिहा भएका छन्। त्यस लगत्तै लामिछाने जिल्ला अदालत काठमाडौँमा पनि उपस्थित भएर 60 लाख धरौटीमा हिरासत मुक्त भइसकेका छन् भने जोशी आइतबार मात्रै काठमाडौँ अदालतमा उपस्थित भएका छन्। रूपन्देहीमा पूरक अभियोग पत्र दर्ता भएपछि रवि लामिछाने र छविलाल जोशीलाई रूपन्देही ल्याएर थुनचेक बहस हुनेछ। कहिले हुनेछ? पूरक अभियोग दर्ता भइसकेपछि अब प्रक्रिया सुरु हुन्छ। त्यसपछि चितवनको सहारा सहकारी र पर्साको सानो पाइला सहकारी प्रकरणमा पनि दुवैजना माथि मुद्दा चलाइने अन्तिम तयारी छ भन्नाले अब यसपछिको पालो चितवनको सहारा सहकारी सुप्रिममा भयो र पर्साको सानो पाइला सहकारीमा पनि उहाँमाथि केस अभियोजन गर्ने कुरा भइराखेको छ।
हजुर,
यस हिसाबले हेर्दाखेरि स्वाभाविक रूपमा पहिलेदेखि हामीले भनेको कुरा के भने अब कतिपयले के भनिरहेका छन् भने सबै ठाउँबाट रवि लामिछानेजीको धरौटी खुल्छ,
सबै ठाउँबाट खुल्छ होइन धरौटी रवि लामिछानेको?
खुलिसकेपछि चाहिँ एउटा एक प्रश्न, नैतिक प्रश्न उहाँमाथि उठाइनेछ। जस्तो कि अब यहाँ उहाँले यहाँ पनि 65-70 लाख रुपियाँ धरौटी माग्ला, पर्सामा माग्ला, अनि त्यसपछि चितवनमा माग्ला, चितवनको सहारा र पर्साको सानो पाइला भन्नाले त्यहाँ पनि 2 करोड जति त उहाँको खर्च हुन्छ। 2 करोड फेरि ब्याङ्क ग्यारेन्टी वा पैसा नगद दिनुपर्नेछ र त्यसको स्रोत खोजेर फेरि उहाँमाथि नयाँ केस अभियोजन हुन सक्ने एउटा खतरा यो पनि छ। यत्रो पैसाको स्रोत के हो? तपाईँले त आफ्नो ब्याङ्क ब्यालेन्स जम्मा 7 लाख छ भनेर भन्नुभएको थियो भनेर पनि यसरी भोलि कानुनका नौसिङमा पहिलाउन सक्छन्, त्यसरी जान सक्छ। अर्को कुरा चाहिँ के भने कतै अन्तिम ठाउँ, जस्तो पर्सा अन्तिम ठाउँ हो या चितवन भन्न सकिँदैन, अन्तिम ठाउँमा लगेर उहाँको धरौटी नखोल्ने हो कि, त्यो पनि एउटा सम्भावना होला, अथवा सबै ठाउँमा धरौटी खोल्छ। म त चाहन्छु उहाँको मुद्दाको अन्तिम किनारा होस्। अहिले आदेश पनि आएको छैन, अहिले थुन्चेको आदेश मात्रै हो, उहाँको फैसला हुनै बाँकी छ।
हो।
3 तहका अदालतमा यस्तो लाग्छ कि उहाँ मुद्दा लड्दा लड्दै बुढो हुने खतरा छ। 3 तहको अदालतमा अभियोजन हुन्छ, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भनौँ भने मुद्दाको यो नौसिङ अहिले उहाँ समुदाय हिँड्नु भएको छ। अब आजको जो प्रक्रिया छ लगभग मुद्दा दर्ता भइसकेको अवस्था छ। रविजी, तपाईँ मुद्दा दर्ता भयो भन्दैमा जङ्गार तर्दा खुट्टा कमाउने मान्छे होइन, मलाई थाहा छ। र रवि लामिछानेमाथि यो मुद्दा दर्ता भइन्जेल यो संसारमा सबभन्दा बढी खुसी को होला? गगन थापा। किनभने गगन थापालाई तुस छ, गगन थापालाई एक खालको इगो छ।
तर नैतिक हिसाबले गगन थापालाई त एउटा पर्यो नि राजनीतिक नैतिकता त होला नि, नैतिकता बिर्सिन्छ नि उनले।
ए बाबा, तिमी यस्तो नि, तपाईँमा मोरालिटी छ भने पो मोरालिटीको कुरा हुन्छ। जहाँ नैतिकता छैन, अनैतिकताको ताण्डव छ, त्यहाँ नैतिकताको के सवाल हो र? त्यसकारण मैले तपाईँलाई भन्न खोजेको कुरा के भने चाहे सानो पाइलाको कुरा होस् चाहे सहाराको होस्, अब दर्ता हुन्छ, ठिक छ, केही छैन, राइट।
हजुर,
तर त्यसपछि अदालतले गर्ने कुरा अदालतले गर्छ।
तर त दिनेश त्रिपाठीलाई जुन अदालतको परिसर अगाडि कुटियो, कतिले भन्दैछन् काङ्ग्रेसले त्रिपाठीले नै चलाएका मान्छेहरू हुन सक्छन् भन्ने कुरा यसरी भन्ने कुराहरू अभिव्यक्ति आउँदै गर्दा तपाईँलाई के लाग्छ?
होइन, अब त्यस्ता मान्छे काङ्ग्रेस, एमाले वा फलाना तिलाना ढिस्काना पार्टीको भन्दा पनि
होइन, कतिले भन्दैछन् एमाले के अरे राजसभाको बेइज्जत गर्नको लागि खेलिएको षड्यन्त्र हो भन्ने कुरा गर्दैछन्।
होइन, यतिसम्म एक्सट्रिममा पुग्नु हुँदैन। ती मान्छेले आफै हरकत देखाएका हुन्, ती कुनै काङ्ग्रेसका औकातका मान्छे पनि होइनन्, हैसियतका मान्छे पनि होइनन्। र त्यो भिड त्यसो भए त त्यो भिड वास्तवमै त्यहाँ दिनेश त्रिपाठी पनि त्यो बाटोबाट हिँड्नु हुँदैन थियो, त्यो भिड त सम्हालिन सक्थ्यो नि त।
हो,
त्यो एकजना मान्छेलाई जस्तो त्यो भिड उर्लिनु हुँदैन थियो नि त। त्यो मान्छे गयो अरे ल एकछिनको लागि त्रिपाठीलाई हात हाल्न भनेपछि भिडमा त राजसभाका प्रशस्त कार्यकर्ता थिए, उनीहरूले किन सम्हालेन त? उनीहरू पनि उत्तेजित भइरहेको देखिन्छन्, भिडमा ऊ एक्लै उफ्रिएको हो र।
होइन,
त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने रुल अफ लमा विश्वास गर्नुपर्छ, रुल अफ लमा होइन। यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै ड्यामेज गर्छ, क्षति गर्छ। यस्तो कुरालाई सच्याउनुपर्छ, नम्बर 1। नम्बर 2, मैले तपाईँलाई के भनौँ भने कतिपयले चाहिँ अब गुरु जस्तो चेला त्यस्तै, प्रशिक्षण जस्तो छ कार्यकर्ता त्यस्तै बन्छन्। अब प्रशिक्षण कस्तो छ? टुडी खेलमा ल्याएर राउन्ड किक हानेर उडी उडी हानेर नाकको डाँडी भाँच्ने खालको प्रशिक्षण छ सुप्रिम कमान्डरबाट।
तर कतिले भन्दैछन् हजुर
अनि त्यसपछि त स्वाभाविक रूपमा हिंसात्मक भइहाल्छन् तलका मान्छे।
हजुर हजुर, रवि लामिछानेलाई यसरी फनफनी घुमाउँदै गर्दा कतिले बाहिर कतिको विश्लेषण छ क्या उनी सहकारी ठग होइनन्, यी आधारहरू जुन उनी सहकारीका सदस्य पनि होइनन्, सञ्चालक पनि होइनन् र सहकारीबाट ऋण लिएका पनि होइनन्, तर कसरी ठग भयो भन्ने कुराहरू तर्कहरू गरिरहेछन् कि तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
होइन, यस्तो तपाईँको प्रश्नमा के झल्कियो भने पत्रकारिता झल्किएन।
होइन, बाहिर विश्लेषकहरूले यो भनिरहेछन्, तपाईँको विश्लेषक के?
होइन, तपाईँको एक खालको साइकोफेन्सी हो। बाहिर यो भनेका छन् ऊ भनेका छन् भन्ने आडमा तपाईँले आफ्नो तटस्थता र निष्पक्षता, न्युट्रालिटीलाई गुमाउनु हुँदैन। तपाईँ को हो, यो हो कि होइन भनेर प्रमाणित गर्ने। रवि लामिछाने ठग हुन् वा होइनन्, यो दुवै कुरा तपाईँ र मैले भन्ने होइन, यो भन्ने अदालत हो। अहिले काहीँ पनि फैसला आएको छैन। उनले पाएको एउटै सुविधा के हो भने त्यसो भए त तर्क कुतर्क गर्नेहरूले यत्रो बिगो किन लिनु पर्थ्यो, जरिवाना किन लिनु पर्थ्यो, उनलाई धरौटी किन खोल्नु पर्थ्यो?
कतिले भन्दा यत्रो बिगो लिनुको कारण उनी दोषी रहेछ, उनी ठगै रहेछन् भन्ने कुरा पनि गर्दैछन्, तर्क गर्दैछन्।
होइन, सुन्नुहोस्, ओ त्यो दुवै तर्क भएको हुनाले ठगै हुन् भनेर गगन थापाले जसरी आग बबोला भएर भनेका छन्, सहकारी ठग्ने यिनै रवि लामिछाने हुन्, दुनियाँलाई बर्बाद बनाएका छन् भनेर भनेका छन्।
हो,
गगन थापा कौन सा वकिल हुन्? उनले कुन युनिभर्सिटीबाट वकालतको लाइसेन्स लिएका छन्। के उनी बार काउन्सिलबाट लाइसेन्स होल्ड गरेको वकिल हुन्? त्यसकारण प्रमाणको कुरा गर्ने अधिकार भनेको वकिलसँग हुन्छ, नम्बर एक। नम्बर दुई, अब रवि लामिछानेले मैले पटक पटक भनेको छु, 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा गगन थापाले नेपालका महत्त्वपूर्ण सूचनाहरू अमेरिकनलाई सप्लाई गरेको अनि नक्कली किसान भनेर प्याक्टबाट करोडौँ रुपियाँको लोन अनुदान लिएको। त्यसै गरी तपाईँलाई अर्को कुरो भनिहाल्यो, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा डाक्टर राजकुमार रौनियारसँग करोडौँ रुपियाँको शुभलाभ लिएको भनेर रवि लामिछानेले त्यतिखेर एलिगेसन चार्ज गर्नुभयो।
हजुर
तर त्यसको विषयमा संसदीय छानबिन समिति अथवा कुनै पनि समिति उहाँले गठन नगर्नु उहाँको कमजोरी थियो।
हजुर हजुर
यता गगन थापाले पनि भोत्ल्याउनु भोत्लाए, खोल्याउनु खोल्याए रवि लामिछानेलाई। त्यसकारण यो गाड कोराको भुँडी फोराफोरमा जानु हुँदैन, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ।
हजुर, ठिक छ सर। उसो त हामी अन्तिममा पनि छौँ। अहिले चाहिँ जुन एमाले काङ्ग्रेसको गठबन्धनमा सरकार छ, तर सरकार संसद खोल्नतिर बन्द गरेर यता अध्यादेश मार्फत अगाडि बढिरहेको सरकारलाई कतिले भन्दैछन् यो जनतादेखि भाग्यो सरकार, जुन भागेर के अरे उतातिर फास्ट ट्र्याकको जुन के अरे अध्यादेशतिर लाग्यो भनिरहेछन्, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
होइन, यस्तो हो, अध्यादेश भनेको विधेयकहरू पास नहुने अवस्थामा ल्याइन्छ, आपत त्यो इमर्जेन्सी राइट जस्तो हो।
होइन के किन संसददेखि किन डराएको, किन भागेको?
होइन, त्यो डराएको कुरै भएन।
संसद चलाउनै नसक्ने हो यदि यो अवस्थामा?
होइन होइन, यस्तो हुन्छ, एकछिनको लागि कुनै मान्छे यहाँ फेन्ट भएर ढल्यो वा उसलाई इमर्जेन्सीमा लानुपर्ने हो, तपाईँसँग समय छैन, तपाईँसँग सुविधा सम्पन्न मेडिकल कलेज पुग्ने अहिले अवस्था छैन भने तपाईँले यहीँबाट लोकल लेभलको ट्रिटमेन्ट पनि गर्नुपर्छ।
हेर्नुहोस् त, हिजोका दिनमा अध्यादेशलाई चर्को विरोध गर्ने काङ्ग्रेसले अहिले सहमति गरिरहेछ।
क्लिनिक बोलाएर सुन्नु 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 मेरो कुरो, इमर्जेन्सी लाइट कतिखेर बालिन्छ? जब इमर्जेन्सी हुन्छ। हो, अहिले इमर्जेन्सी लाइट जस्तै अथवा तत्काल आपतकालीन होइन होइन छ, कानुन, केही कानुनहरूको अभाव छ जसको कारणले फास्ट ट्र्याकमा कामहरू गर्न सकिएको छैन।
खास इमर्जेन्सी लाइट के छ? देशमा कुनै विपत्ति छ, कुनै सङ्कट आइपरेको छ? केही पनि छैन देशमा।
जस्तो भूमि सम्बन्धी कानुनको कारण सुकुम्बासीहरूलाई छिटोभन्दा छिटो जग्गा प्राप्तिको बाटो खुलेको छ।
होइन, बालेनजीले त भन्नुभयो आफ्ना कार्यकर्तालाई जग्गा बाँड्नको लागि गरिएको खेल हो भन्नुभयो।
आफ्नो कार्यकर्ता मात्रै हुन्छ, ऐन र नीति बनिसकेपछि उहाँले भन्नुभयो होला के गर्नु होला। भूमि एकचोटि भूमि ऐनलाई राम्रोसँग अध्ययन गर्नुहोस्, तपाईँले अध्ययन गर्नुभएको छैन, मैले अध्ययन गरेर आएको छु।
फेसबुकमा स्ट्याटस देख्नु भएन तपाईँ?
त्यसकारण त्यो भूमि ऐनले व्यवस्था गरेको प्रावधान अनुसार वर्षौँदेखि
हेर्नुहोस् त, भूमि ऐन पटक पटक बनायो, 2009देखि चाहिँ भूमि ऐनका कुराहरू अगाडि बढाउँदै बढाउँदै आयो, तर कुनै पनि सुकुम्बासीले जग्गा पाएका कुराहरू छैन।
होइन सुन्नु सुन्नु होइन, भूमि सुधार ऐन 2022 को त्यो प्रावधान अनुसार अहिलेसम्म पनि यो विषयमा कतिचोटि उच्चस्तरीय भूमि आयोग बन्यो, भूमि सुधार ऐनहरू बने। त्यस्तै सुकुम्बासी समस्या, मेरो कुरो सुन्नुहोस् न, सुकुम्बासी समस्या समाधान आयोग गर्न आयोगहरू बने।
खै त पीडितहरूले न्याय कहिले पाउने?
अहिले पनि धेरै ठाउँमा वर्षौँदेखि 3-4 पुस्तादेखि चर्चिएर बसेको घडेरीको मालिक त्यो मान्छे भइरहेको छैन भनेपछि उसको अवस्था के छ? एकचोटि उनीहरूको अवस्था विचार गर्नुपर्छ र त्यहाँ उनीहरूले लाल पूर्जा पाउने बाटो खुल्यो र जहाँसम्म अनाधिकृत रूपमा कसैले कसैलाई जग्गा बाँड्ने, दुरुपयोग गर्ने भन्ने कुरो हुँदैन।
पुण्य सर, जुन हजुर हजुर
अब कानुनी लुपहोल्स त हेर्नु संसारभरि पनि त्यो गर्छन् होइन। अब जस्तो अहिले
पुण्य सर, जुन बैङ्क वित्तीय संस्थाहरूले चाहिँ के अरे सुकुम्बासी बनाइरहने, यतातिर सरकारले जग्गा बाँडिरहने गरेपछि यो समस्या समाधान होला?
होइन, त्यो त ब्याङ्किङ प्रणालीलाई चुस्त दुरुस्त होइन, त्यो कुतर्क गर्न हुँदैन के।
उतातिर चाहिँ सुकुम्बासी बनाएको बनाइ, यतातिर चाहिँ अर्काले जग्गा बाँडा गरे।
अब अमेरिकामा टिकटक बन्द भयो, नेपालमा बादल लायो भने जस्तो कुरो नगर्नु न। ब्याङ्कको कुरा एउटा हो, यो भूमि सुधारको कुरा अर्को हो।
होइन यो त
होइन होइन, त्यो त गलत कुरा गर्नु पाइँदैन। गलत आर्गुमेन्ट गरेर तपाईँ पब्लिकलाई भ्रमित गर्ने, पब्लिकलाई प्रोभोक गर्ने काम नगर्नुहोस्। म तपाईँलाई भन्छु, टिकटक बन्द
होइन, यो समस्या समाधान कहिलेसम्म भइसक्छ त?
होइन, अमेरिकामा टिकटक बन्द हुनु र होइन
होइन, नेपालको हाम्रो देशको भूमि चाहिँ सधैँ बाँडिरहने दिइरहने
बाँडिरहने दिइरहने भने होइन। भूमि त्यसो भए वर्षौँदेखि होइन, 40-50 वर्षदेखि चर्चिएको जग्गामा उनीहरूलाई बेदखल गर्ने तपाईँको अधिकार छ?
देखियो त। हामी
यो त गरिब विरोधी नीति हो।
होइन, हामीले त्यसरी भनेको होइन। अब यतातिर एक हिसाबले एकातिर सरकारले जग्गा बाँडेको बाँडे, उतातिर फेरि नयाँ सुकुम्बासी आएको आइ गर्न थाल्यो त यो समस्या समाधान त देखिन्न।
बाँडेको बाँडै होइन क्या तेरिका, बाँडेको बाँडै होइन। तपाईँ सुकुम्बासी गरिबहरूप्रति हृदयहीन अनुदार हुने अनुमति तपाईँलाई छैन, किनभने उनीहरूको हक भोगको कुरालाई स्थापित गर्नुपर्छ भन्ने मान्यता छ।
हजुर
त्यस कारणले गर्दाखेरि अब एउटा कुरा गरेर 20वटा कुरा घुमाएर मेन ट्र्याकमा आउनु पऱ्यो क्या तपाईँ। अब कता हो झिली कता हो गाँठी भने जस्तो हामी विधेयकहरूको कुरा गर्दै थियौँ, अध्यादेशको कुरा गर्दै थियौँ।
हजुर,
विधेयक पास गर्न संसदको 2/3 मेजोरिटी प्रतिनिधि सभा र राष्ट्रिय सभामा जुटाउनु पर्ने हुनाले
यदि अध्यादेश मार्फत अगाडि बढाइएका कुराहरू फेरि संसदले पछि खारेज गरिदियो भने अवस्था के हुन्छ?
होइन, संसदमा प्रतिक्रियावादीहरू खारेज गर्दैन। किन गर्नु पर्यो? राष्ट्रपति लालमोहर लगाएपछि त्यो कानुन सरह हुन्छ। र अहिले संसदमा कतिपय प्रतिक्रियावादी दक्षिणपन्थी र एक हिसाबले गरिब विरोधी मान्छेहरूको बाहुल्यता हुनाले त्यो अवस्थामा गरिब दुखी भूमिहीनहरूले जग्गा नपाउने अवस्थामा, उनीहरूले कानुनी सुविधा नपाउने अवस्थामा, उनीहरूले राज्यका सहुलियत नपाउने अवस्थामा राज्यलाई चुस्त दुरुस्त व्यवस्थित गर्न, जस्तो कि अहिले तपाईँलाई थाहा छ कुनै पनि फाइल सरकारी कार्यमा दर्ता गराएको 7 दिनभित्र पास गरिसक्नुपर्छ, त्यसको नतिजा आइसक्नुपर्छ, होइन भने त्यहाँ मुद्दा लाग्छ।
हजुर,
थियो यस्तो प्रावधान हिजो, राम्रोलाई राम्रो भन्नुहोस्, स्वागत गर्नुहोस्, म तपाईँलाई यो भन्छु। त्यस कारणले गर्दाखेरि जहाँसम्म रवि लामिछानेको कुरा छ, उहाँ निर्दोष हुँदाखेरि क्लिन चिट लिएर छुट्नुहुन्छ। अब दोषी भए उहाँ जानुहुन्छ, उहाँले पनि घोषणा गर्नुभएको छ। म आशा भरोसा विश्वास गर्छु कि उहाँ क्लिन चिट लिएर छुट्नुहोस्, राष्ट्रिय राजनीतिमा फेरि तताउनुहोस्, फेरि अगाडि बढ्नुहोस्, म यही भन्छु।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. ल।